त्यो यता देखाउनु न कोदोको झार। मासुसँग खाने होइन। आम्मामामा, त्यत्रो के गरिराख्नु भएको अघि नै भिजाइराख्नु भएको?
जाडोमा खानु।
मासु हालौँ मासु, ल मासु। यसलाई लानुपर्ने छ एकचोटि अर्जाप्नको लागि। हो।
के ल
आमा र त्यो बस्ता त यो त कति मोटी होला हौ। आम्मामामा, यत्रो
ल
भयो।
हड्डी खा, यसले खा।
हाई एभ्रिवान, सबैजनालाई नमस्ते, सेवारो, स्वागत छ मेरो यो अर्को भिडियो अनि अर्को भ्लगमा। आज पनि तपाईँहरूमा आज नयाँ भिडियो अनि नयाँ भ्लग लिएर आइसकिसकेको छु। आज चाहिँ हामी पानी पर्दैछ बाहिर होइन। आज फेरि पनि हामी पहिला चाहिँ हामीले हिजो खाएको थियौँ कुखुरा 4 किलोको, त्यो ल्याएर आएको थियौँ अनि त्यो चाहिँ आधी रहेको छ। अनि त्यो आज हामी खाँदैछौँ बनाएर फेरि पनि आधी। अनि सबैले अन्तिमसम्म भिडियो हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है। तपाईँले युट्युबमा पनि धेरै माया दिइराख्नु भएको छ। हाम्रो हरेक भिडियोहरू 1000 भन्दा माथि माथि भ्युजहरू आइरहेको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले सधैँ हामीलाई माया गरिराख्नुहोस्। टिकटकमा र फेसबुकमा त एकदमै माया दिइराख्नु भएको छ, हामीलाई युट्युबमा पनि धेरै माया दिनुहोला। अनि यता चाहिँ खाना पाक्दैछ, यो मोटीले यता खाना बनाइरहेछ। अनि यता चाहिँ आमा हाँस्दै हुनुहुन्छ।
अनुहार पनि ढोकेर।
आमा, अनि हामीलाई युट्युबमा पनि धेरैजनाले माया गरिराख्नु भएको छ होइन, अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्छु।
धन्यवाद भन्नुहुन्छ। अनि हामीलाई धेरै माया गर्नुहुन्छ होइन,
धेरै माया गर्नु।
किन हाँस्नु भएको तपाईँ? अनि अब युट्युबमा पनि धेरैले हेर्नुहुन्छ होइन, अनि उहाँहरूलाई धन्यवाद भन्नु नि।
धन्यवाद। अब मासु पकाउनु पर्छ काटेर।
के को मासु पकाउने हो त?
भालेको।
भालेको मासु पकाउने हो। भाले कति किलोको लिएको हामीले?
4 किलो।
4 किलो। अनि भाले अनि के पकाइ खाने?
दाल।
भालेसँग चाहिँ के खान्छौँ त हामी?
दाल छ नि,
पर दाल पनि छ, अनि दाल पनि खाने हो त भालेसँग?
खानुपर्छ हो।
100 किलोको मान्छे।
100 किलोको।
आमा यो 100 किलो छ कि छैन?
धेरै छ होला।
100 किलो भन्दा धेरै छ।
त्यो अमेरिकाको पूजा जस्तै हुनु भनेको त्यो त घटेर अब हामी जस्तै हुनु आँटिसक्यो।
जापानको होइन पूजा खत्री।
ए जापानको चाहिँ
म त पर हेर्नु जाने पो।
भिडियो हेर्न जानुहुने? अब आमा भिडियो बाउसँग बुढाबुढी हेर्न जाने रे भिडियो।
जान्छु।
अब त्यहाँ छ, अब म यता छु। अब हामी ब्रोइलर कुखुरा आदि छ हिजोको, त्यो बनाइ खान्छौँ। पानी एकदमै परिरहेछ बाहिर चाहिँ, यस्तो पानी झरी परिरहेछ, हुस्से लागिरहेछ उता हेर्नु पुरै। अब कुखुराहरू त्यहाँ छन्, चल्लाहरू चारो दिएको छैन। हाम्रो बाख्रा पाठाहरू चाहिँ त्यहाँ हेर्नु न यस्तो मजाले छन्। झरी यस्तो लागिरहेछ यार, झरी यस्तो झरीमा चाहिँ मजाले घरमै बस्न होइन, भिज्दै काम। धन्न हाम्रो चाहिँ मकै गोडी चाहिँ हिजै सक्यो होइन, त्यो भएर आनन्द भयो। मकै गोड्न सकेको थिएन भने त यस्तो झरीमा त, त्यही भएर मकै गोडी चाहिँ सक्यो। अब हामी पकाइ खान्छौँ। यस्तो यहाँ हाम्रो ब्रोइलर माथि लुकाइरहेछौँ त्यहाँ। अब चाहिँ म चाहिँ मासु काट्न लागेँ। अहिले चाहिँ ओह दाल त्यहाँ यसरी पकाउँदैछ कराईमा।
कराईमा, हामीतिर कराईमा पकाउँछौँ।
कति ठाउँ बजारतिर त कुकरमा पकाउनुहुन्छ, यहाँ चाहिँ हामी यसरी यो दाल चाहिँ कराईमा पकाउँछौँ। अब म चाहिँ मासु काट्न रेडी भएँ। यहाँ पानी परिरहेछ। अन्डो मासु मासु यहाँ हेर्नुहोस् मासु यस्तो। ल काट्न थालौँ है साथीहरू। यो खुकुरी पनि फेरि लाग्नै लाग्दैन, भुत्ते न भुत्ते भएको छ। यसलाई लानुपर्ने छ एकचोटि अर्जाप्नको लागि। पानी यस्तो धेरै परिरहेछ, तर यो भिडियो हाल्दा त तपाईँहरूको पानी रहिरहेको हुन्छ। यो भिडियो अब भोलि मात्र आउँछ। हिजो मिठो भयो, हिजोको जस्तै मिठो पकाउनु रे यसले भन्दा। हिजोको मिठो पकाएँ अरे मैले त। अनि खान्न भन्थिस् त नि। म त अनि मिठो पकाइहाल्छु नि अनि जहिले। मैले पकाएको गोरा गोरेनीहरूले त मिठो छ भन्दै खान्छ। त्यो यता किन लिएको? विदेशीहरूले त मिठो छ है हजुरले पकाउनु भएको भन्दै खान्छन्। होइन साथीहरू, मिठो छ भन्दै विदेशीहरूले यस्तो मिठो तपाईँले पकाउनु भएको भन्छन्। सबैले माया गरिदिनु है, माया चाहिँ गरिराख्नु भएको छ। धन्यवाद तपाईँहरूलाई, सधैँ मन पराइदिनु होला। अनि हामीलाई टिकटक र फेसबुक पेजमा त यति धेरैले माया गर्नु भएको छ, तपाईँहरूलाई सबैलाई धन्यवाद। हामी गाउँकै अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू ल्याउँछौँ गाउँघरको। तपाईँहरूले चाहिँ माया चाहिँ गरिदिनु पर्यो, हामीलाई हेरिदिनु पर्यो, लाइक कमेन्ट गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो। यो चाहिँ चिसो चिसो छ आज मौसम नै, ठक्कै बनाएर जारसँग खानुपर्छ यो कोदोको जारसँग। कोदोको जारसँग तरकारी मजाले भुटेर। ओहो, लोकलको पनि यस्तै गरी मासु चाहिँ भइदिनु पर्ने साथीहरू, होइन? लोकलको त हुँदैन। ल, काटिसकेँ साथीहरू मैले चाहिँ। ए, हेर्नुहोस्, अब मजाले भुट्नुपर्छ यसलाई। मासु चाहिँ यहाँ छ।
यो चाहिँ मसला पिस्न थाल्यो त, अचारहरू, अदुवा मसलाहरू। म चाहिँ यता छु। अब म चाहिँ कुखुरालाई चल्लाहरूलाई निकालेर चारो दिन्छु, तिनीहरू मर्न लागे, पानी परिरहेछ। अब हिजोदेखि चारो खाएको छैन, मर्छन्, हामी मात्र खाएर भएन, कुखुराहरूलाई पनि दिनु पर्यो। त्यही भएर ऊ त्यहाँ कुखुरा खोर छ, पानी त्यहाँ परिरहेछ, पर लगेर चारो दिन्छु चल्लाहरूलाई, अनि फेरि छोपिहाल्छु। आमाले के ल्याउनु भएको त्यो? अनि के हो बाउ आमा त अनि फिल्म हेरे हेरे आज के हेर्नु भएको? फेरि आमा कुद्यो अब पर हेर्नलाई। बाउ आमा त्यहाँ फिल्म दुईजनाले त्यहाँ हेर्दै हुनुहुन्छ। आमा पनि कुदेर जानुभयो फेरि हेर्न, देख्नुभयो नि त्यहाँ त्यता पर सिखुवामा लाल कान्छी हेर्दै हुनुहुन्छ, लाल कान्छी। पानी परिरहेछ, अब चल्लालाई कुखुराहरूलाई चारो दिउँ है त। खै सानो है यता आऊ, उता उता हिँड्न त देऊ न हौ, कति खेदाको खेदाकै गर्छु, हिँड्न देऊ न, हिँड्न मलाई अहिले टेकिन्छौ अनि। ल यता यहाँ यहाँ खाने। छिटो खाऊ तिमीहरू, अहिले फेरि पस्नुपर्छ है फेरि। ल। ल। खाऊ अगाइन्जेल, अब फेरि पसिहाल्नुपर्छ तिमीहरूलाई, नत्र उसले लगिहाल्छ यस्तो झरीमा। खायौ। गड्याङ गुडुङ पनि गर्न। हाय। हाय।
खोर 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 खोर। ल औ तिमीहरू यता यता। अब सानोहरूलाई खोर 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 हाय खोर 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 खोर। ल साथीहरू, म चाहिँ पकाउनतिर लागेँ। यहाँ मासु काटिसकेँ मैले होइन अघि नै। अनि यो बहिनी कान्छी बहिनीले यहाँ मसलाहरू पिसिदिइसकेको छ, जिरा खुर्सानी अनि यो अदुवा भयो। यो अब प्याज पनि काटौँ। प्याज है, प्याज पनि हाल्नुपर्छ। प्याज बाहिर चाहिँ पानी पर्या पर्या आज त। चट्टसँगले पकाएर खानुपर्छ होइन। गाउँमा लोकल पाराले काटेको यो चाहिँ। औ भ्लग डेली गर्छु नि म। कता हिँड्यो? के काम?
मासु पकाइँदैछ त।
ब्रोइलरको। अनि यस्तो पानीमा पनि काम?
को आउने दाजु? अनि दाजुहरूकोमा छ भने होइन का? ए, मैले चाहिँ तेल हालिसकेँ है साथीहरू। यहाँ तेल खरियो, मसला। यो चाहिँ अदुवा। अदुवा त यस्तो डढेछ साथीहरू, डढ्यो। अदुवा डढ्नुपर्छ पुरै। माया कुरा। अब मासु हालौँ, मासु। ल मासु। आबा कनाले आमाले के लिएर आउनुभयो हौ?
कोदो है।
यता हेर्नु न यता। अब त्यो यता देखाउनु न कोदोको झार। मासुसँग खाने होइन?
मिठो।
आमामामा, त्यत्रो के गरिराख्नु भएको हो? अघि नै भिजाइराख्नु भएको जाडोमा?
जाडोमा खानुपर्छ।
आमामाम, गुलियो।
गुलियो। यो
मिठो खालको छ, मासुसँग खाने हो आज।
एक वर्षको।
एक वर्षको।
बुहारीले पठाएको।
बुहारीले पठाइदिनु भएको, जेठी बुहारीले।
जेठी बुहारी।
एक वर्षको होइन?
मसला कमी रहेछ।
ल यता मासु पाक्दैछ अब होइन, मासु पकाएर खान्छौँ होइन।
मासुसँग खानुपर्छ, तरकारी मिठो। पानी पनि पर्यो,
पानी पनि परिरहेछ,
के गर्नु अब।
यस्तो पानी परिरहेछ। हाम्रो चाहिँ खराइसकेँ मैले। अब कान्छी बहिनी खरिएको मात्र खान्छ अरे, त्यो भएर मासु चाहिँ खराइसकेँ। अब यसलाई उचालेर हामीले यहाँ चाहिँ जाँड तताउनु पर्छ फेरि। उचालो है यसलाई। यो तरकारी बाँड्न लागे। हेर्न उता नि कार्किन। आमा पानी पर्दैछ होइन?
पानी पर्दैछ।
जाँड र मासु त्यो बाउलाई देखाउनुहोस् त। मासु र जाँड जाडोमा होइन?
उता लानुपर्छ।
लानु लानु। कुन खान्छ सिँगा एउटा खा। यो मोटीमाथि सुतेर सुतेर आयो।
यस्तै सुत्छ कि अहिले अझै भन्छ नि।
अब माथितिर बस है त, आमा यहाँ बस्छ।
ए मलाई जाडो भयो नि त।
ल
पानी साह्रो पर्यो।
बाउ चाहिँ उफ पर फिल्म हेर्दै त्यता। मौसमहरू चाहिँ यस्तो छ। म चाहिँ यहाँ यस्तो भिडियो बनाइरहेको छु। यहाँ भान्से पनि मै हो,
भात पकाइन ल, सब्जी मात्रै पकाएको हो नि तैँले फेरि।
भात पनि मैले पकाएको हो। अच्छा आमा अब बस्नुहोस्। त कुन खान्छस्? एउटा खा। आमालाई यो म त जाडो उतो छ। अच्छा जाडो छ है, जाडो। कोदोको जारसँग होइन आमा खानुपर्छ। कोदोको जार आमाले खानुभयो है। मिठो छ आमा?
मिठो छ तर अझै उमाल्नुपर्छ।
ठिकै छ। मासु माथि बोकेर खानुहोस् त। चढाउनु भएको हो
के लाग्छ?
आमा र त्यो बस्ता त यो त कति मोटी होला हौ। आमामाम, यत्रो धेरै मोटी।
पहिला खाइलाग्दो जिउ भनिन्छ।
खाइलाग्दो जिउ हो आमा, त्यो खाइलाग्दो जिउ हो।
मिठो छ आजको। पानी नहाली पकाएको, काठकीले पानी नहाली पकाउनु भन्नु। तर घटी जाँदो रहेछ मासु। एक थाल बनाएको थोरै भयो।
खोर्सानी त त्यत्रो हालेको ठिकै छैन त।
यतिको किन छ पानी?
हुन्छ ल आमा।
अब मलाई चाहिँ देख्नुहुन्न होला, म चाहिँ यता छु। देख्यो मलाई? टाउको काटेन यी जारसँग
मजाले।
कोदोको जार र मासु। र म धेरै देखिन चाहन्न यहाँ भिडियोमा। आमाहरूलाई मन पराउनुहुन्छ अनि आमाहरूलाई देखाइरहन्छु। मिठो, तर तेल बढी भयो। तेलले त्यसलाई मोटाएर झन् तेल खान्छ।
आमाको सामान खराब होला। अहिले त सुत्ने दिन हो,
के?
सुत्ने दिन, 2 हप्ताको थकाइ मार्ने दिन आयो आज।
अब आमा आएको त पिला चाहिँ त्यही हो जान्छ थाल अनुहार। लाइभ पर्छ का सबै।
पैसा किन लास्ट कति
मलाई जसुवा पनि काम हुँदैन नि। लोकल भाले कोत्रै जसु।
Ada ini sekarang pemerintah mau kan izin pemerintah. Palma itu bang.
आफ्नो आफ्नो डाल्लो।
Aku खोजेको
पुरै बर्खा लाग्यो कि क्या हो?
लाखे निवान्दा
राति जस्तै भइगयो त नि बिहान त।
11-12 बज्नु आँट्छ।
हुन्छ 1200। चल्ला एउटा पनि तमा झोकेको थियो, मर्छ भएको सानो। यो हावा पानीले गर्दा झोकेको होला उसको।
Gambar bagaimana apa? Iya,
झार मिठो छैन? मिठो।
मान्ने।
मासु पनि मिठो भएछ।
भयो।
हड्डी खा, यसले खान्छ, यसले पनि खान्छ।
किन नखाएको?
एकछिन चाहिँ खान्छु म त।
आमा जाँदा रक्सी मात्रै खान्छन्।
म त जान कस्तो किन्छु, भरे पनि पैसा दिन्छ।
भरे पनि जाँदा आउनु चटपटेसँग।
चटपटी खानु, खोर्सानी।
आज त तिरो चटपटे, यहाँ त करेन्ट चल्छ।
दोकानले चटपटी खानु ल।
यहाँ चाख्दैन।
यहाँ बस्ने आमा।
बाबा चलाउन चलाउन ल खबर मात्रै।
त्यो टिप्लेको अचार हाल्दैन।
आमालाई।
हाम्रो बाउले हामीलाई मात्रै भन्छ, बाउ पनि हेर्नु पायो भने त उठ्दैन रहेछ।
Kita yamba hukulo. No. Susah adro, sari ili amren. Next adro, निकाल हो।
मासुको हौ।
रोक्ने जक्सिन आने कि हामी फोन र।
भयो भयो।
भुटेको खाने रे।
Bunta ini sumbakko thama kala
दाल उखेलेको। तेरो यो होइन भटुको।
खालि लुङ् ल ताले
खालि लुङ्।
पारा थियो।
त यसरी उके मात्र नि।
फेरि
काका रोकियो भने भन्नु है, कहिले रोकिन्छ त्यो नेट उता हुन्छ। विद्या चापागाईलाई उके मात्र चार राखे चौरी गोठका त्यसै सामके लोगन। अहिले भर उके मात्र भने फोन हेर्नु आमा नुका लाइभ हिँड्छ। आमाले अन्त के बेका ना धरुङ्दे आएको, धरुङ्दे के बेका रक्सी के भए आएको कुचा के नुक्ला ल गाडी नाक छिरामु गाडी आएको।
के भने दुई धरिन्छ।
चौतारे काम के ल लसिमु।
छिटो खाँदो। गाडी फेरि लस दाढी त सोरी याप्छ।
म चाहिँ क्यार के जवाब भाउ झाजी क्या आमा के जवाब अकबरी के जवाबी अकबरी 2 वर्ष पोख्वाम चिकन चिकन बत्ता पत्र छ आदि
ना।
साजी
पाउ खिदिम केक मङ खिदिम थाक्ना बेला नि 1 किलो अल बर्खाल्याङ हो मेम्बी अनि किलो थिक त कमाडी मेबङ मेम्बी म चाहिँ बिहाले त किलो थिक थाक्ना बा
मुख
उकन झाजिना हामी बा खाले मेम्बी उकन
खाले
सरले काकाहरूले खुर्सानी बिउ राख्नु भएन। कसकोमा राम्रो साथमा थियो अरे? रोपिसक्यो? धेरै थियो। तपाईँहरूले पनि रोप्नुभयो? तपाईँहरूको त खोरको झ्याङ पनि छ होला नि। खोरको झ्याङ भए त रोप्नु त कतैको मिल्दो रहेछ त। बाहिर राख्नु हुँदैन, रुममा राख्नु हुँदैन।
धर्म गाछ तुलो अब चाहिँ
तपाईँहरूको त खतरा धेरै पो थियो जस्तो लाग्यो मकै रोप्ने।
3 दिन थियो,
हामीले पनि झार पालेर कान्छी कहिले काहीँ कान्छी पनि काट्नु पऱ्यो, एकदम जुन बेला पनि ठन्डा दिन बेला पनि झार काट्नु पर्ने काट्नु। हामीले त नसुनाउले पनि फेरि
हामीलाई
के तपाईँहरूको पनि के साह्रो आयो यो चाहिँ झार फेरि सबैकोमा
पहिला
सबैकोमा आयो यो वर्ष। पहिला पहिला त झार हुन्थेन, म चाहिँ
हुँदैन थियो।
झार थिएन त्यो, झार नहुँदा त छिटो हुन्थ्यो नि तपाईँले बोल्नु।
ठिकै हुन्छ।
बाउ त के जामा दाल
यो
तँलाई भात।
हाम्रो बाउलाई हतार भइसक्यो उता हेर।
काकाले चार रातेको हेर्नु भएको छ भिडियो? अब हेर्नु बाउले हेर्नु रहेछ। किसिमको एउटा त्यो गोठमा काम गर्ने केटा आएको छ, अनि त्यो गोठमा भएको त्यो एउटा
सबै
ए चौरी गोत्र गर्ने
छ।
चौरी
त्यसै गर्नुलाई
राम्रो
खाने
क्यामेराले फोकस गरेर के निकाल्दैछु।
रश्मि।
के गर्नु
नोरी गिरा क्रब हेक्र पोखरी।
दाल
रोटली।
सफा नाटक।
को फकाइ मिदर सुन्दर लाग्छ। वार मिचौर हान्छ नि। लोकल वार चामेनु न लोकल बजार पुरा बिखेनको।
कलचौरीको छेटुलको कथालाई छेटुले कथा। भात नखाने रे काकी?
अन्त खाने नसक्ने काम नै बजार हो को लोकल।
त्यो तेल कसले खाने हो? तेल त।
बजारले भन्छ किताब काम
तेल हो तेल।
aku.
ल फेरि हाले लुम्बाले।
अब तातिन्छ न। अब त वर्षमा त कहिले आउँछ?
ल फेरि हाले लुम्बाले।
आमाले हिजो पोखरा मिठै कुट्न गएर भनेको ब्रोइलर यो।
ब्रोइलरको त अब
खोइ।
हिजो त बोल्छ अब अहिले देखेन त
बताउँ बताउनु पऱ्यो त्यो।
तर बल्ल
होइन।
अहिले बसेको लोक अहिले
गाईको।
बाहिर त
एक ठाउँ पारिराख है, पानी गएपछि।
मेरो भैँसीले देख्नु थियो, 6-7 दिन भएको थियो। खोर्सानी खाँदैन, पराल पनि खाँदैन, अनि रन्ना खाने, खुल्नु मासु नखाने भात।
अहिले।
एकछिन पानी गएपछि।
आज हेर्न आउने हो।
त्यहाँ
सोमबार हो।
बाटो बिचारो हुन्छ नि, मान्छे त भित्दैन खेलकुदले गर्दा रातो कोही छैन।
त्यो हावाले हानेर हानेर
कालो
निकालेको।
ल मैले भात खाएँ साथीहरू, अन्तिममा।
त्यो कमले
आता भाइले भिडियो चोकमा
दुनियाँमा याक्का निस्किनु।
जम्मै याक्का।
बाबाको
ल मैले भात खाएँ साथीहरू, अन्तिममा।
खराब भइरहेको अवस्थामा व्यापारी
मासु चाहिँ किन हाल्नु पऱ्यो, पकाएर नै हुन्छ, तर पकाएको त्यो रोटी भयो, त्यहाँदेखि घिउ निकाल्नुपर्छ यसरी काटेर।
यो साग चाहिँ यसरी राख्दा कति हुन्छ?
हुन्छ, यसरी गरेर
भएर कति हो?
यसलाई चाहिँ दोलम भन्छ अरे। यसरी पकाएर
तपाईँ अल्छी भएको कि भाँडो अल्छी भएको?
मलाई अल्छी लागेको भएर बिहान पकाउने के भन्ने कुरा आएको कि पसिना निक्लिने काम पनि छैन र।
दाजु, तपाईँले बढी पकाइदियो है, मैले एक्लै।
ए हुन्छ हुन्छ,
हातले गर्दो रहेछ। कति मिनटसम्म पकाउनु सक्नुहुन्छ नि?
धेरै टाइम लाग्छ नि, फेरि कोही बेला छिटो पनि हुन्छ टाइम कारणले गर्दा। यो चाहिँ यो कोठा यो चाहिँ लामा यो साफ गर्नुको लागि माथि यसरी घिउ बनाएर
खाने
माथि चाहिँ उहाँले सिधामा पनि मासु चाहिँ राम्रो खाएको मासु जस्तो बुढाइ ठुलो बनाउनु
रङ
रङहरू।
झार्दा चाहिँ छैन छैन
छैन छैन।
ए अनि दाइ, यो जन्मेको चाहिँ सानो सानो बाछाहरू छ नि, उनीहरूको नाम भइसक्छ?
हजुर, नाम भइसकेको छ। अब टोले भने टोल्छौँ भने स्कुलको मान्छेमा नाम हुँदैन। अब यसरी चाहिँ अब बनाउनु थाल्यो, दुध पाउनु थाल्यो, त्यहाँदेखि नाम राख्नुहुन्छ। बोलाउनु त सकिन्छ, तर उसलाई अब कोही बेला अब जस्तै दाना मात्रै हिँड्न सक्छ। अब जस्तै बाध्यताले गर्दा एकजना मात्रै बस्नुपर्ने छ, धेरै नबोलाए पनि यसरी हल्का हल्का बोलाउनु पनि सक्छ त्यसले गर्दा।
भात सानो भएको हुन्छ। सानो कसरी लिएर नआओस्, पकाउने भात खोज्न सारा जङ्गल खुसीलाई पनि अबेर पौडीलाई जङ्गल
हजुर, यो पनि कोदो नै हो, यो मरेकै बिहा
कहिलेको बिहा?
भर्खरको हो।
अनि यतिकै राख्नुहुन्छ यो?
अब यसलाई चिर्नुपर्छ। यो आमाले चिर्नु हुँदैन, यो दुई दिन भयो। अहिले दुई दिन अब प्रायः सबै मासु निस्केपछि मर्छ अरे, बाख्रा नै बिग्छ।
बच्चा बच्चीको त तपाईँ आफै
म आफै।
अनि कुनै मात्रै ठुलो भएको बच्चाहरू कुनै बाँच्दैन?
छैन, त्यति बेला पाल्छ, त्यो 5-6 वर्ष पाल्दाखेरि चाहिँ ठुलो।
किन परेन?
गोही
हो, यहाँहरू वरिपरि बस्छ भएर कस्तो माया। हामीले के गर्छौँ भनेर यस्तो माया गर्छ। अनि यो बच्चा मऱ्यो भने चाहिँ के गर्छ यिनीहरू?
बच्चा मऱ्यो भने दुई दिन मात्रै कराउँछ, मरेपछि दुई चार दिन
अब के गर्न लाग्यो तपाईँ?
अब म बस्छु चराउनु
कहाँ जानु?
जङ्गल।
ए, अनि जङ्गलमा बस्यो होइन यिनीहरूलाई छोडेर?
अँ, बस्छु।
यिनीहरूलाई छोडिदिने अनि आफू फर्किने?
नानीले लिएर गइसकेको।
ए, गएको हिजो बाँच्नु पाएको भए सबै थोक गजल थियो।
आकाशैले
बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ बफ मोमो, चिकन मोमो, भेज मोमो, ससेज, चाउमिन पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।